Hello guys, we are back. किनभने इन्टरनेसनल फुटबलको ब्रेकसँग चाहिँ हाम्रो लिग चाहिँ स्टार्ट भएको छ, जसमा चाहिँ प्रिमियर लिग र हाम्रो लालिगाको हिजो बबाला म्याच भएको थियो, जसमा चाहिँ हाम्रो लिभरपुल, जसलाई चाहिँ हाम्रो यसपालिको फेभरेट भन्ने थियो, उसलाई चाहिँ नटिङहम फरेस्ट 3-0ले बिट गरिसकेको छ या डिस्ट्रोय गरेको छ, ह्युमिलेसन गरिसकेको छ। र अर्को म्याच भने टाइटल फेभरेट अर्को the Pep Guardiola चाहिँ हाम्रो न्युकासल युनाइटेडले चाहिँ हराइसकेको छ 2-1। र हाम्रो बार्सिलोना आएर गाइज फाइनली ब्याक, किनभने बार्सिलोनाले 4-0 हराएको छ एथलेटिक क्लबलाई गाइज, र टेबलमा टप भएको छ र रियल म्याड्रिडलाई टाइटललाई पनि च्यालेन्ज दिएको छ गाइज। हामी एक एक गरेर कुरा गर्नेछौँ, प्रत्येक म्याचमा के भएको थियो, कसो भएको थियो, सबै कुरा चाहिँ गर्नेछौँ। र अहिले भने सुरुवात गरौँ चाहिँ गाइज हाम्रो लिभरपुल र हाम्रो नटिङहम फरेस्ट गाइज। अलिक आज घाँटी सन्चो छैन, त्यही पनि म भिडियो बनाउने प्रयास गर्दैछु। हिजोको म्याच हेरेर पनि अझ घाँटी च्यापेको थियो। So let's talk about Liverpool चाहिँ Nottingham Forest guys. Nottingham Forest जुन अहिले 16औँ स्थानमा छ टेबलमा, लिभरपुल जुन 11औँ स्थानमा छ गाइज। जहिले पनि म्यान्चेस्टर युनाइटेड फाइनल लिभरपुल जिस्काउने गर्थ्यो नि, तिमीहरू 15 फिनिस भयो, यो फिनिस भयो भने यो सिजन चाहिँ टेबल हेर्न सक्नुहुन्छ, म्यान्चेस्टर युनाइटेडभन्दा पनि तल फिनिस गरेको छ हाम्रो लिभरपुलले गाइज। लिभरपुलले जसमा हाम्रो एकेटेके 90 प्लस मिलियनको, 100 प्लस मिलियनको इसाक, हाम्रो फ्लोरिन विर्ट्ज जस्ता 100 मिलियन कर्करेज जस्ता प्लेयरहरू चाहिँ बवाल बवाल साइनिङ गरिसकेपछि लिभरपुलले टप नच हुनेछ, युरोपको बेस्ट टिम हुन्छ भनेर हामीले क्वेसन गरिरहेको थियौँ। बट मलाई काहीँ न काहीँ डाउट लागेको थियो, किनभने जुनसुकै टिममा पनि नयाँ म्यानेजर आउँछ पहिलो सिजन जहिले पनि राम्रो गरेको हुन्छ। लाइक हाम्रो आर्ने स्लटले पनि त्यही गर्यो, प्रिमियर लिग जित्यो। बट यो सिजन पनि टफ हुनेवाला थियो, किनभने आर्सनल जस्तो टिमले पनि अपग्रेड गरिसकेको थियो, म्यान सिटी पनि पेप गार्डियोलाले आफ्नो रन फर्ममा आउने प्रयास गरिरहेको थियो। बट यो सिजन चाहिँ के भयो त त्यस्तो हाम्रो लिभरपुललाई चाहिँ कि जस्तो सुकै टिमसँग पनि हार्न खोज्छ, म्याचमा चाहिँ टिममा ब्यालेन्सै भेटिरहेको छैन। त्यही माथि डिफेन्सको भने के कुरा गर्नु, टट्टी डिफेन्स छ अहिले हाम्रो प्रिमियर लिगमा त वर्स्ट डिफेन्स चाहिँ मलाई हाम्रो लिभरपुल लाग्छ। सबैलाई थाहा छ अट्याकले चाहिँ हामीलाई गेम जिताउँछ भने डिफेन्सले टुर्नामेन्ट जिताउँछ। सो लिभरपुलको कन्सर्न के थियो भने लिभरपुलले चाहिँ हाम्रो इसाक र हाम्रो एकेटेके दुइटाले साइनिङ गर्नु हुँदैन थियो, एउटा मात्र साइनिङ गर्नु पर्थ्यो। एउटा मात्र साइनिङ गर्छ 100 मिलियन पाउन्ड बस्थ्यो, त्यसले चाहिँ हाम्रो दुईवटा डिफेन्डर आउन सक्थ्यो गाइज। सो लिभरपुल हाम्रो प्रब्लम भनेको डिफेन्समा छ अहिले, किनभने उनीहरू अट्याकको पछि लाग्यो। हाम्रो फ्लोरेन हुइस, हाम्रो इसाक, हाम्रो युगे एकेटेकी र धेरै प्लेयरलाई साइनिङ गर्यो, बट डिफेन्समा भने कुनै इन्भेस्टमेन्ट थिएन। लेफ्ट ब्याकमा हाम्रो कर्करेज ल्याए पनि उसको भन्दा हेर्नमा चाहिँ अस्ति लास्ट ठुलो गेममा हाम्रो रोबर्टसन खेलिरहेको थियो, हिजोको गेममा कर्करेज खेले पनि उसको गेम खासै राम्रो थिएन। उनीहरूले चाहिँ सेन्टर ब्याकमा इन्भेस्ट गर्नुपर्ने थियो, जसमा चाहिँ भान्डाइक जहिले पनि खेलिरहेको हुन्छ र हाम्रो कोनाटेक भन्ने कहिले अफ एन्ड अन गेम भइरहेको हुन्छ, जसमा रियल म्याड्रिडको मुभको हाम्रो कुरा आउने बित्तिकै चाहिँ अहिले के भएको कोनाटेले राम्रो पर्फर्मेन्स आइरहेको छैन, भान्डाइक एक्लैले कता कता मात्रै हेरोस् गाइज। सो लिभरपुलको ठुलो प्रब्लम भने यसपालि डिफेन्समा साइनिङ गरेन। सो जनवरी ट्रान्सफर विन्डोमा चाहिँ उनीहरूले डिफेन्समा चाहिँ साइनिङ गर्नै पर्छ, जसरी अझै होल्ड गर्नै पर्छ। यदि जनवरीसम्म पनि डिफेन्स आएन, यस्तै पस्यो भने डिफेन्ससम्म चाहिँ गाइज मेरो कुरा मानिनुहोस्, आर्ने स्लट स्याक गाइज। हामी रुबेन एमोरिम स्याक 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 भन्थ्यौँ नि, फर्स्टमा रुबेन एमोरिममा चाहिँ आर्ने स्लटै स्याक हुन सक्छ मेरो विचारमा, किनभने 1965 तपाईँलाई म स्टार्ट देखाउँछु एउटा, 1965देखि चाहिँ फर्स्ट टाइम चाहिँ लिभरले ब्याक टु ब्याक गेम हारेको छ 3-0, 3 गोलभन्दा बढीले चाहिँ हारेको छ 1965देखि गाइज। This crazy, किनभने एउटा टिमको इतिहास हिस्ट्री सबैलाई थाहा नै हुन्छ। हिस्ट्री चाहिँ हाम्रो यति नराम्रो दाग लागिसक्यो लिभरपुल ब्याक टु ब्याक तिनवटा गेम हारेको छ, जुन कहिले पनि भएको थिएन। लिभरपुलको लास्ट 10 गेममा तपाईँले हेर्न सक्नुहुन्छ, म रेकर्ड देखाउँछु यहाँ, 18 गोल कन्सिड गरिरहेको छन् र गोल हानेको छन् बामा 12, जसमा 7वटा चाहिँ हार बेहोर्न पुगेको छ र 3वटा मात्र जित छ, जसमा म्यान्चेस्टर युनाइटेडको भन्दा पनि तल छ टेबलमा गाइस। यसलाई हामी के भन्ने त अब, यसलाई के भन्ने भन्दा पनि आर्ने स्लटलाई चाहिँ एउटा कुरा के भनिदिन्छु भने ठुला ठुला प्लेयर साइनिङ गरेर मात्रै होइन, टिममा ब्यालेन्स खोज्नुपर्छ। ब्यालेन्स भएन भने डिस्ट्रोय हुन्छ, जुन हामीले पिएसजीमा हाम्रो मेस्सी, नेमार, एम्बापेमा पनि देखेको, रियल म्याड्रिडमा कता कता लास्ट प्रब्लम देखिएको हो र हाम्रो यसपालि अहिले लिभरपुल देखिँदैछ गाइस। सो आर्ने स्लटले चाहिँ फिगर आउट गर्नुपर्छ टिमलाई र मिडफिल्डलाई एकदम ब्यालेन्स गर्नुपर्छ। लास्ट म्याचमा नि हिजो सोबेसलाई राइट ब्याकमा स्टार्ट गरिरहेको थियो, बट उनी मिडफिल्डमा जम्प गरेर खेलिरहेको थियो, बट उनीहरूले चाहिँ डिफेन्समा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र लिभरपुलको यो यस्तो पुवर रनर फर्म देखेर चाहिँ किन किन लिभर फ्यान यति दुखी छ नि गाइज, र अदर फ्यानले चाहिँ आर्ने स्लट बी स्याक भनेर चाहिँ आवाज उठाउन थालिसकेको छ गाइज। सो लिभरपुलको लागि भने चाहिँ यो जनवरीसम्म चाहिँ एकदमै गाह्रो हुनेवाला देखेको छ। र अरू म्याचतर्फ जाउँ चाहिँ गाइज, किनभने म्याच स्टार्ट पनि हेर्न सक्छ लिभरपुल र हाम्रो नटिङहममा, जसमा लिभरपुलले चाहिँ 20 सर्ट हान्यो भने 13 सर्ट चाहिँ हाम्रो नटिङमले हानेको थियो। र 3वटा मात्रै सर्ट अन टार्गेट थियो लिभरपुलको, उता नटिङमले 7वटा गाइज। यदि नटिङमले चाहिँ आफ्नो चान्सलाई चाहिँ फिनिस गर्ने हो भने, कन्भर्ट गर्ने हो भने यो 5-0 6-0 पनि हुन्छ, अझ ह्युमिलेसन हुने थियो गाइज। र पोजिसनको कुरा गर्नु पऱ्यो भने 75% हाम्रो लिभरपुलको, 25 मात्र हाम्रो नटिङम थियो। पोजिसनले केही हुँदैन भन्ने कुरा यहीँबाट पनि साबित हुन्छ, किनभने आफू डाउन छ भने पोजिसनले चाहिँ मात्र लिएर हुँदैन, अट्याक अट्याक चाहिन्छ। र एनफिल्डमा यस्तो लज्जास्पद हार भइसकेपछि गाइज लिभरमा चाहिँ ठुलो क्वेसन मार्क उठिरहेको छ। र म्याचमा अब अर्को म्याचतर्फ लाग्यो हाम्रो म्यान सिटीकै चिर राइभलली, हाम्रो लिभरपुलको चिर राइभलली म्यान सिटीतर्फ जाउँ। म्यान सिटीले पनि हिजोको म्याच आफ्नो लस गुमाउनु परेको छ हाम्रो न्युकासल युनाइटेडसँग चाहिँ पेप ग्वार्डियोलाले चाहिँ अन्तत हारे नै छाडेको छ। यति धेरै 10-15 म्याच अनबिटन भएको न्युकासल चाहिँ हाम्रो सिटी चाहिँ न्युकासलसँग हिजो रन अफ चाहिँ डेड भएको छ, किनभने न्युकासलले चाहिँ सिटीलाई 2-1 हराएको छ। टिममा चाहिँ मलाई एउटा के कुरा गर्न मन लाग्यो भने हिजोको म्याचमा चाहिँ गाइज यो लो स्कोर 2-1 चाहिँ नहेर्नु होला, किनभने यो म्याच चाहिँ गाइज 5-4 5-3 यस्तो हाई स्कोर म्याच हुने थियो होला, किनभने हल्यान्डले यस्तो चान्स मिस गरेन, फोडेनले यस्तो चान्स मिस गरेछन्, हाम्रो उताबाट न्युकासल प्लेयरले यस्तो राम्रो राम्रो चान्स मिस गरेर हेर्नुहोस् न यहाँ चान्स मिस यस्तो पिक्चरमा हेर्नुहोस् गाइज, यहाँबाट कसले मिस गर्छ यो फोडेनले, बाफ रे बाफ, this crazy. किनभने चाहिँ बोथ टिमले चाहिँ हाफ टाइमसम्म चाहिँ गाइज न्युकासल 4वटा बिग चान्स चाहिँ मिस गरिसकेको थियो भने हाम्रो सिटीले 3वटा, जसमा चाहिँ फोडेन हल्यान्ड जस्ता प्लेयरहरू पनि छन्। र अरू कुरा गर्नुपर्दा मलाई कन्ट्रोभर्सी भएको थियो जसमा चाहिँ हाम्रो यो गोल चाहिँ अफसाइड थियो कि थिएन भनेर चाहिँ एकदमै कन्ट्रोभर्सी, यो पिक्चरमा नि हेर्न सक्नुहुन्छ गाइज, इन्ची मिलिमिटरले चाहिँ उनी अनसाइड दिएका थियो। पहिलो हाफमा चाहिँ गेम इभनै थियो, 0-0 थियो। सेकेन्ड हाफमा न्युकासलले स्कोर गर्छ, त्यसपछि डियाजले हाम्रो उनीलाई ब्याकमा ल्याउँछ गेममा, बट उनीहरूले फेरि चाहिँ सेट पिसबाट गोल हान्ने पुग्छन्, जसमा चाहिँ हाम्रो यो पिक्चर हेर्न सक्छ लास्टै कन्ट्रोभर्सी दिइरहेको थियो, जसमा चाहिँ हाम्रो न्युकासलले स्कोर गर्न पुगेर सिटीलाई हराउन पुग्यो। यो नै डिसाइडेड मोमेन्ट भयो म्याचको, किनभने यति सानो मोमेन्ट चाहिँ म्याच डिसाइड गर्छ भने यो ठुलोमा कन्ट्रोभर्सी हुन्छ, किनभने लास्टमा नि हाम्रो म्यान सिटी लिभरपुलमा पनि यस्तै कन्ट्रोभर्सी भएको थियो, बट आज पनि यो गेममा कन्ट्रोभर्सी हुनु पुगेको छ र पेप ग्वार्डियोलाले चाहिँ क्यामराम्यानलाई thank you भनेका छन् गाइज यसमा गोल दिएकोमा। र म्याचको अरू के कुरा, म्याच दुइटै इभनै थियो, एकदमै नेट टु नेटै गइरहेको थियो। जबसम्म यो लास्ट गोल स्कोर भएको थियो जबसम्म इभनै भएको थियो, दुवै चान्सेस चाहिँ बराबर चान्स पाएका थिए, बट स्कोर भन्ने चाहिँ गर्न सकिरहेको थिएन। किनभने म्याच स्टार्टमा पनि हेर्न सक्नुहुन्छ 17 सर्ट चाहिँ म्यान सिटीले हानेको, जम्मा 7वटा मात्रै न्युकासलले हानेको थियो। जस्तो इफेक्टिभ भने के सर्ट अन टार्गेट जम्मा म्यान सिटीको 4वटा थियो भने 6वटा चाहिँ हाम्रो न्युकासल युनाइटेडको थियो गाइज। र 67% चाहिँ पेपले होल्ड गरेको थियो भने 33 मात्र हाम्रो न्युकासलले गाइज। सो हाम्रो सिटीले सर्ट त हान्दै थियो कि तर बाहिर बाहिर हान्दै थियो, सर्ट टार्गेट जम्मा 4 थियो भने उसको भन्दा बढी चाहिँ हाम्रो न्युकासलले हानेको थियो। सो सर्ट हान्नु पनि ठुलो कुरो, बट सर्ट अन टार्गेट हान्नु चाहिँ अझ ठुलो कुरो हो गाइज म्याचमा। र म्याचमा हामी अर्को कुरा चाहिँ लालिगातर्फ, जसमा चाहिँ हाम्रो रियल डे माड्रिडको चिर प्रतिद्वन्द्वी एफसी बार्सिलोनाले चाहिँ हिजो बिलबाओलाई चाहिँ डिस्ट्रोय गर्थ्यो 4-0 guys. Finally Barca are back and Barca player are all back र Hansi Flick is back and Robert Lewandowski is back guys, जसमा चाहिँ लमेन यामाल पनि ब्याक भन्छ। उसको ट्रिबेका पास तपाईँलाई थाहा नै छ होला, जुन फेरान टोरेसले फिनिस गरे त्यो चाहिँ नेक्स्ट लेभल थियो गाइज। बार्साले यो जितसँग चाहिँ हाम्रो टेबलमा टप हानेको छ, रियल म्याड्रिडलाई चाहिँ टाइटललाई च्यालेन्ज दिइरहेको छ। सो आजको म्याच चाहिँ रियल म्याड्रिडको छ, उसले जित्नै पर्छ, जित्दैन भने चाहिँ उनी सेकेन्डमा पर्न जान्छ। सो रियल म्याड्रिडलाई जित्ने दबाब चाहिँ बार्सिलोनाले पेस गरेको छ। बार्साको चाहिँ रफिनिया जस्ता प्लेयरहरू, हाम्रो लेवान्डोस्की जस्ता प्लेयरहरू सबै ब्याक भइसकेको छ। सो बार्साको फुल फ्लेट स्क्वाडको चाहिँ अब म्याच हेर्नु चाहिँ मजा आउने भएको छ। र लालिगामा भनेको चाहिँ नेट टु नेट पनि कम्पिटिसन हुनेवाला देखिएको छ, किनभने हान्सी फ्लिकको सिस्टम चाहिँ जतिसुकै क्रिटिसाइज गर्नु कि जित्दाखेरि रमाइलो लाग्छ, हार्दाखेरि एकदमै दुःख लाग्छ, किनभने सिस्टमै यस्तो हाइलाइन छ, उनीहरू जहिले पनि अपोनेन्टलाई आउटप्ले गर्नु जान्छ। हिजोमा पनि बिलबाओलाई आउटप्ले गरेको छ, जसमा चाहिँ अल प्लेयर are step, जसमा चाहिँ हाम्रो लेवान्डोस्की चाहिँ कति इम्पोर्टेन्ट छ भने हिजो म्याच देखियो, उसले यस्तो राम्रो राम्रो फिनिसिङ गरेन गाइस, this crazy. किनभने फाइनली भन्न सक्छु Barcelona are back and challenging for title for Real Madrid La Liga guys. That's that guys. आज चाहिँ रियल म्याड्रिड म्याच चाहिँ हामी सबैले हेर्नेछौँ र त्यसको बारेमा भिडियो बनाउने नै छौँ। र आजको लागि पनि यति नै थियो। Hope you are fine and healthy guys, किनभने मलाई चाहिँ अलिक सन्चो छैन। सो यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मनपर्छ र मेरो एनालाइसिस राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला गाइज। Let's go हाला माड्रिड।